यहाँ हुनु भएन, हेर्नु भएन भन्ने बाटो चाहिँ त्यो रहँदैन। यहाँ सँगसँगै चाहिँ कार्य यहाँ चाहिँ सबै वडा अध्यक्षहरू पनि हुनुहुन्छ, उहाँले पनि हेर्नु भएको छ। र यो अझ कार्यशालाहरू बनाउँदाखेरि यस्तो चाहिँ कानुनहरू मापदण्डहरू बनाउँदाखेरि चाहिँ जहिले पनि इम्प्लिमेन्ट हुन सक्ने खालको चाहिँ बनाउनुपर्छ। यहाँ चाहिँ एकदम सिम्प्लिफाई गरी चाहिँ यहाँ विषयवस्तुहरू आएका छन्, त्यसमा चाहिँ ठिकै छ। त्यो सकिएन भने अस्ति चाहिँ यो चाहिँ आएको थियो नि ट्राफिकको चाहिँ जरिवाना तिर्ने हिसाबमा विवाद भयो, विवाद भएर चाहिँ मान्छेले चाहिँ आत्मदाह गर्नुभयो नि एकजनाले। यस्ता विषयहरू चाहिँ को चाहिँ ख्याल चाहिँ हामीले यस्ता कानुनहरू मापदण्डहरू बनाउँदाखेरि नै हामीले ख्याल गर्नुपर्छ। यो बाहिर बाहिर हेरेर चाहिँ हुँदैन। बाहिर चाहिँ काठमाडौँको के के छ, विराटनगरमा के छ भनेर हेर्ने, हामीले यहाँको हेर्ने हो। हामी चाहिँ इभन चाहिँ बुटोलको हेरेर पनि हाम्रो चाहिँ हुँदैन। लोकलाइजेसन गर्ने भन्ने हुन्छ कि लोकलाइजेसन गर्दाखेरि चाहिँ हामीले यहाँको अवस्था हेरेर गर्ने, त्यो हिसाबले चाहिँ एकदम सिम्पल हिसाबमा चाहिँ राखेको छ। त्यसमा चाहिँ केही छैन। मैले एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने अलिकति थोरै चाहिँ नगरपालिका।